आदरणीय यस शनिदेवको मूर्ति अनावरण कार्यक्रमका प्रमुख अतिथि माननीय ठाकुर प्रसाद ढकालज्यू, त्यस्तै विशिष्ट अतिथि माडी नगरपालिकाका मेयर तारा कुमारी काजी महतोज्यू, यस्तै विशिष्ट अतिथि माडी नगरपालिकाका उपप्रमुख खेमप्रसाद महतोज्यू, यस्तै यही कार्यक्रमका विशिष्ट अतिथि माडी नगरपालिकाका प्रशासकीय प्रमुख जगत प्रसाद भूषालज्यू, अन्य अतिथि माडी नगरपालिका वार्ड नम्बर 7 की वार्ड अध्यक्ष चन्द्र कुमारी बानियाज्यू, अन्य मञ्चमा आसन ग्रहण गरेर बस्नुभएका सम्पूर्णप्रति र विशेष गरी यो रञ्जन आचार्यको चौथो पुण्यतिथिको कार्यक्रमलाई स्मृतिका रूपमा हामी सबैका माझमा राख्नका लागि यहाँ पाल्नुभएका रञ्जन आचार्यज्यूका पूज्य पिता भुवन सर, यस्तै माता, यस्तै गरी अन्य आचार्य परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउनका लागि भरतपुरबाट पाल्नुभएका स्यौली बजार टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरी हाम्रो चित्रवन सहकारीका सम्पूर्ण पदाधिकारीज्यूहरू एवं यो देवेन्द्रपुर र माडीबाट यत्रतत्रबाट छिरा लिएर रहनुभएका र यहाँ आउनुभएका जति पनि शनि भगवानका भक्तहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णप्रति मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय शनिदेव। विशेष गरी रञ्जन आचार्यको स्मृतिमा जुन शनिधाममा मूर्ति प्रदान गर्नुभयो, यसका लागि शनिधाम परिवार सबै सर र म्याडमप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। दुःख सबैलाई दुःख छ, आफूले आफ्नो सन्तान गुमाउनु पर्दाखेरि को बाउ आमा खुसी हुन्छन् र सबै दुखी हुन्छन्। त्यो शोकका घडीमा, त्यो दुःखको घडीलाई, त्यो शोकलाई यहाँले भक्तिमा परिणत गर्नुभएको छ। यो अत्यन्त सराहनीय, अत्यन्त सम्माननीय कार्य गर्नुभएको छ। त्यसका लागि पनि म विशेष गरी सरप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र विशेष गरी हाम्रा स्यौली बजार टोल विकास संस्थाका जति पनि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूप्रति म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। किनकि एउटा शोकलाई पनि भक्तिमा बदलेर यति ठुल्ठुला, यति राम्रा, यति अत्यन्त उत्तम खालका कार्यहरू गर्दै हिँड्ने जुन सामाजिक धर्मप्रेमी भुवन सर यहाँहरूका बिचमा हुनुहुन्छ, यो अत्यन्त ठुलो कुरा हो, अत्यन्त सौभाग्यको कुरा हो। मैले भन्ने गर्थेँ, एक ठाउँमा एउटा मात्रै सज्जन मान्छे बन्यो भने त्यो गाउँको नै शोभा बढाउँछ भनेर भनिन्छ। त्यस्तै त्यो भरतपुरको, त्यो स्यौली बजारको एउटा सज्जन व्यक्ति हुनुहुन्छ। उहाँको जुन कार्य यहाँ आएर जुन उहाँले देखाउनु भएको जुन कार्यकलाप अथवा क्रियाकलापहरू छन्, जुन व्यवहारहरू जुन छन्, त्यो अत्यन्त सराहनीय छ। त्यसबाट पनि स्पष्ट हुन्छ। त्यो भएको हुनाले एउटा सज्जन व्यक्ति पाउनु भएको छ। उहाँ चाहिँ स्यौली बजारको रत्नका रूपमा हुनुहुन्छ। मैले त्यसका बारेमा धेरै जोड्ने प्रयत्न चाहिँ गरिराखेको थिएँ, त्यसमा अगाडि नबढाइकन जुन यो कार्यक्रमलाई सफल बनाउनका लागि र यो मूर्तिलाई यहाँ ल्याउनका लागि जुन पहल कदमी गरिदिनु भयो, त्यसका लागि म हाम्रा यहाँका स्थानीय लीला सर, लीला आचार्य सरलाई पनि हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र सरप्रति यो शनिधाम सधैँ ऋणी रहने कुरा पनि मैले अवगत गराउँदै जुन हाम्रा स्वर्गीय रञ्जन अधिकारीको, रञ्जन आचार्यको उत्तम गतिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। र शब्द अन्त्य गर्दै गर्दाखेरि यहाँहरूलाई जुन प्रसादको व्यवस्था छ, प्रसाद।